Hello everyone, welcome to Nama World.
Hello everyone, welcome to Nama
Mr. D. So hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell.
Like, bell,
So we are again back with another reaction video. अनि यो टाइममा चाहिँ हामी रियाक्ट गर्न जाँदैछौँ मिस्टर डी को कलधाराको पानी featuring Elina Chauhan and Kabita Nepali, produced by Nepsek.
D.
हो, let's get into the video.
So ढिला नगरिकन let's get into the Video.
एकान्छी कता हो घर, तिम्रो नाम अनि ठेगाना बताइदो थर। एकान्छी कता हो घर, तिम्रो नाम अनि ठेगाना बताइदो थर।
कान्छी भन
कान्छी
एकान्छी एकान्छी तिमी कहाँबाट आयो हेर 81। मेरो माइन्ड पनि चेन्ज अनि गीत पनि चेन्ज, यहाँ चल्ने नै यस्तै हो बेकार चिज।
टाउकोमा त उस लागेको कण्ठ कण्ठमा
तिमी सुहाउँदैन रिसाको हाँस, तिमी बिनामा पानीको माछा।
नेवार तलको नेवार ड्रेस हो।
म त गर्दिन गुलामी इन्डस्ट्रीको, तिमी मेस्सीको फ्यान म हुँ बादशाह। हामी को पऱ्यो तिमीलाई थाहा छ, हाम्रो सिरैमा भगवानको हात छ।
ओहो
पहिला जिस्काउँथ्यो हामीलाई गाउँले भन्दै, अहिले गाउँलेले इन्डस्ट्री हाँक्छ।
सही सही।
ओहो
म सब याद छ यो त, सब टिकटक हो कि टिकटक गाइज, टिकटक।
यो टिकटकमा आयो भाइरल आजकल यस्तो टाइपको गीत धेरै आउँ है।
एकान्छी कता हो घर, तिम्रो नाम अनि ठेगाना बताइदो थर। एकान्छी कता हो घर, तिम्रो नाम अनि ठेगाना बताइदो थर।
कविता नेपाली।
बताइदेऊ तिम्रो नाम अनि थर।
यो यहीँ नाच्छ क्या हो?
सोझो केटो गर्दिन धाँधली म, तिमी स्वर्गको अप्सरा धरतीमा झऱ्यौ भने खड्काजी परे तिमीलाई कहाँ
दारु।
ओहो
छाडिन्छ। हो बासै हो बासै, कति राम्रो देखेको मेरी बासै। तिमीलाई देखेपछि मेरो पनि मन बटारियो अनि रोकिएला जस्तो भयो सासै। हामी पनि परेनौँ है पात आइदिउँला घरैमा हात माग्न।
मेरी बासै रोकिएला सासै।
यो गोर्खाली ठिट्टोले यहाँ टेसी आँट्यो आँट्यो हेर जान्दैन हार मान्न।
डाँडा
मलाई तिम्रो हात समातेर उड्न देऊ, मायामा बिस्तारै
रियाक्ट गर्नुपर्छ क्या?
नाच्न मलाई यार साह्रै यार।
घुल्न देऊ। अहिले क्राउडलाई नर्सरी राइम चाहियो, मलाई खेत र बारीमा फुल नदेऊ।
वाइन।
हात समातेर उड्न देऊ, मायामा बिस्तारै घुल्न देऊ। अहिले क्राउडलाई नर्सरी राइम चाहियो, मलाई खेत र बारीमा फुल नदेऊ। फुल नदेऊ बेबी फुल नदेऊ, म हात खाने मान्छेलाई फुल नदेऊ। मैले संसारको नियम नै ब्रेक गरिसके, मलाई माया र प्रीतिको रुल नदेऊ।
भ्याइयो?
छेनाइ बज्यो त। के भन्छ यसलाई?
के हो उस मात्र हो क्या हो?
Finish.
के हो?
त्यहाँ के हो?
Sponsored by
Ram Ram
so यो गीत सुन्दाखेरि चाहिँ कस्तो भयो थियो भन्दाखेरि सबै थाहा थियो, किनभने मैले टिकटकमा धेरैचोटि सुनिसकेँ।
यस्तो गर्दा
अनि प्लस ऱ्याप पार्ट चाहिँ मैले सुनेको थिएन। अनि सुन्दाखेरि त्यो उसवाला चाहिँ सुनेको थिएँ, गाउँले इन्डस्ट्री हाँक्छ भन्नेवाला चाहिँ सुनेको थिएँ, त्यो पार्ट चाहिँ सुनेको थिएँ मैले।
त्यस्तो नि त्यो नि हालेको थियो अनि टिकटकमा।
ऱ्यापमा ए टिकटकमा।
पहिला सबले गाउँले भन्छ, अहिले चाहिँ गाउँलेले इन्डस्ट्री हाँक्छ भनेर भन्नुभएको छ कि कसले भने गाउँले भन्ने क्या। तर यस्तो
के होला है?
एकदमै राम्रो। अब यस्तो हामीले अहिलेसम्म एलिना चौहानजीको चाहिँ रियाक्ट गरेको छैनौँ।
यसको त सुनेको पनि छैन।
किन सुन्यो र?
कुन
सम्झिन्छौ रे त्यो फिमेल भर्जन के।
त्यो छोड्दैन उस के अरे यस्तो त्यो होइन त्यो के नो त्यो केटीहरू बौलाएको के त्यो इलिना चौहानकै गीत होइन।
होला होला। कलधाराको पानी
ए कति त
ए उहाँ हो?
कति तिम्रो लागि
त्यति बेला त त्यो त सुन्दिनँ भन्दा नि सुन्न परेको थियो जताततै हैरानै पारेको
धोकेबाज
हो। त्यो के त्यो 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 हो नि त।
त्यो गीतमा हाँसेको होइन नि फेरि।
अर्का लिरिक्स कति डिप छ।
ए
ल ल ल ब्याक टु the
फाइन। ल ऊ हाँसिरहेको छ, म बोलिरहेको छु है।
के अरे एलिना चौहानज्यूको चाहिँ हामीले रियाक्ट गरेको थिएनौँ। औ तर रियाक्ट नगर्नेको मतलब यो होइन कि उहाँको गीत सुनेन भनेर है।
कति भाइरल हो गीतहरू चाहिँ,
मैले हरेक गीत सुन्छु उहाँको चाहिँ, अनि पोडकास्टहरू पनि सुन्ने गर्छु, इन्टरभ्यू बोलेको मनपर्छ कि स्वर मनपर्छ कि एकदम बोल्दाखेरिको पनि
इन्टरभ्यू होइन,
अरूभन्दा पनि गाइस इमेजिन गरेको थियो आधुनिक र ऱ्याप गीत गाउने मान्छेहरू जसरी।
होइन। तर बेसरी राम्रो सुन्ने एकदम एक दुईजनाकै भोइसले एकअर्कालाई एकदम कम्प्लिमेन्ट गरे एकअर्काको भोइसलाई। अनि प्लस अर्को भनेको एकदम मनपर्ने भनेको चाहिँ हाम्रो कविता दिदी, किनभने as a dance teacher myself के अरे जे होस् उहाँ अब पहिला नाचेकोदेखि नै थाहा पाएको हो नि त। अनि कति अब उहाँको बडी पोजिटिभिटी भन्न खोजेको बजी अरे फेरि जे होस् हरेक कुरा के पोडकास्टहरू नि सब हेरेँ उहाँको नि बोलेको तरिका एकदमै मनपर्छ। अनि एकदमै इन्फ्लुएन्सियल फिगर भनौँ न, अनि इन्सपायर गर्ने।
आवाज चाहिँ युनिक छ नि,
अब जस्तो सगरमाथा चढेर आउनु भयो नि त होइन, कसले आँट्न सक्छ नि त्यो उमेरमा, एकदम हेर्दाखेरि एकदम इन्सपायरिङ। त्यसपछि हाम्रो मिस्टर डी
धेरै पछि रियाक्ट गरेको है हामीलाई, कस्तो खुसी लाग्यो।
हामीले चाहिँ
My God.
एकदम खुसी लाग्यो। अनि यो कोलाबोरेसन त एकदम अनएक्सपेक्टेड।
भाइरल मात्र भयो,
अनि अब डान्सर भइहाल्यो कविता दिदी, त्यो नाचको त कुरा गर्नै परेन, it was so good. Plus हाम्रो कोरियोग्राफरलाई पनि साउट दिन चाहन्छु, एकदम राम्रो कोरियोग्राफी गर्नुभएको छ।
कस्तो राम्रो देखेको होइन।
एकदम it doesn't look cringy के, किनभने अब गर्न खोजेको यस्तो भयो कि डान्स टिचरले पनि गर्न खोज्नुभयो, एकदम राम्रोसँग गर्नुभयो। प्लस जसलाई सिकाएको अब गरिदिने मान्छेले नराम्रो गरिदिएको भए त नराम्रो देखिन्छ नि त, तर कविता दिदीले पनि दामी गरिदिनु
सबै
अरूभन्दा नि
भएको
सब मिल्यो क्या यसमा चाहिँ,
त्यो अघि गीतसँग चाहिँ त्यो डान्सको स्टेपहरू नि
स्टेपहरू
थियो।
कस्तो राम्रो देखेको के।
स्टेपहरू
सबै मिल्यो क्या। गीत पनि, भोइस त भन्नै परेन है, भोइस एकदम राम्रो, अनि डान्स पनि त्यस्तै राम्रो छ, ऱ्याप पनि त्यस्तै राम्रो छ, अनि भिडियो के भिडियो त्यो सेट पनि कस्तो राम्रो, अनि उहाँहरूको गेटअपहरू कस्तो राम्रो, कन्सेप्ट कस्तो राम्रो, सिनेमाटोग्राफी राम्रो, एभ्रिथिङ अन पोइन्ट।
सेट अनि गेटअपको पनि कुरा गर्न मन लाग्यो मलाई है। के अरे टिकटकमा चाहिँ देखेको थियौँ के, अनि घरि के कहाँ लगाउने के कहाँ नलगाउने, उहाँले चाहिँ एउटा कमेन्टमा चाहिँ के भन्थ्यो नि, सिरफुल चाहिँ यहाँनिर राखेको रहेछ कम्मरमा, बेल्ट टाइपको केही बनाउन खोज्नु भएको होला।
बेली बनाएर नाइटो
अनि तर अब मान्छेहरू अब त्यो तरिकाले कमेन्ट गर्नुभयो नराम्रोसँग। अनि यो भिडियोमा पनि एकदम नराम्रोसँग कमेन्ट गर्नुभएको थियो। अनि मैले हेरेँ, अनि नराम्रो त केही पनि छैन, त्यो कण्ठमाला टाउकोमा लाउनु भयो भनेर।
ए हो र त्यो कण्ठ
अनि त्यसपछि प्लस अब उहाँको अटायर पनि नेवारी कल्चर त्यो उस ड्रेसबाट इन्सपायर छ नि त।
जे पनि जे चिजलाई नि इस्यु बनाउने के है, झगडा
राम्रो तरिकाले लिन नखोज्ने कि, तर मलाई झ्याप्पै हेर्दाखेरि चाहिँ एकदम सुहाउन पनि दामी सुहाएको, मलाई लाग्न पनि एकदमै राम्रो लागेको थियो, किनभने रातो र कालो अब कलर कम्बिनेसन त्यसै पनि राम्रो देखिन्छ,
अब फ्यासन हो नि त है, फ्यासनलाई त अब केही त गर्नु
त्यही
यसो राम्रो देखिन्छ भने गर्न पाइयो,
पर्यो, कसैले लाउनु पर्यो।
अब गीतमा त्यसरी लायो भनेर अब हामी अब सपोज त्यही त होइन, नेवारी त्यो साडी लाग्छ नि त, अब तिनीहरू अब नेवारको पूजा गर्दा त्यही ड्रेसअपमा जान्छ त नि भन्नाले
हो तैँले भनेको बुझेँ मैले।
जाँदैन।
त्यस्तो टाइपले लाउँदैन नि त, हल्का मोडिफाई गरेर झन्
त्यस्तो कमेन्टमा चाहिँ त्यस्तो देखेको थिएँ। अब यस्तो हामीले यसरी बोलेर केही हुनेवाला पनि छैन, कमेन्ट गर्ने मात्रै गर्छु,
गीतमा मात्र त्यस्तो गरेको
सोच्ने
तर पनि एकदमै राम्रो लाग्यो हेर्दाखेरि चाहिँ, किनभने अब सुहाएको पनि छ उहाँको बडी हेर्नु न, ए बडी गोल के ड्रिम बडी, एकदम गीत पनि सुहाएको कि उहाँकै लागि लेखे जस्तो के।
के ड्रिम बढी होइन, कस्तो राम्रो त्यो गोल्डन ड्रेसले झन् कस्तो राम्रो देखेको यार, कति राम्रो देखेको।
सबभन्दा राम्रो त्यसमा देख्नु भएको छ।
मिठो च्वाक।
अनि मिस्टर डी पनि है रातो रातो
सरी दाइ, म त कस्तो आँखै नखोलेको थिएँ।
रेड मरुन कलरको सुटमा क्या हिरो देखेको
ह्यान्डसम देखिनु भएको छ, साह्रै
ल ल ल अर्को
फेरि कसले गल्ती भनेको
राम्रो देखिनु भएको छ।
गर्छ
कसले गर्नु भने।
कसले गल्ती भने
अनि मैले चाहिँ खासमा अर्को कुरा चाहिँ के भन्न लाग्थेँ भने बिर्सिएँ, अब यतिमै इन्ड हानिदिउँ है।
पाँचवटा कुरा भइसक्यो तर
ल रेडी 1 2।
त्यो। गाइस गीत चाहिँ एकदम राम्रो थियो, अनि एकदमै छोटो के, भर्खरै स्टार्ट भयो भर्खरै सक्यो जस्तो भयो कि, अधुरोमा सक्यो जस्तो
छोटो कस्तो एन्डिङ चाहिँ कस्तो हो
ए मलाई याद आयो,
भएको क्या।
भनेको हो।
मैले के भन्न लाग्थेँ भनेर, यो कलदराको भन्ने जुन पार्ट छ नि, यो पार्ट चाहिँ जस पहिला सुनेको हो र टाइपको फिल भएको थियो कि है, तर त्यो पहिला सुनेको भए पनि यो भर्जन चाहिँ एकदमै राम्रो लाग्यो।
अनि तिमी झन् गाएको गाई गर्थ्यौ नि त, म त त्यही भएर यो चाहिँ पहिल्यै समथिङ अहिले पुरानो
पुरानो गीत होला
होइन त म टिकटकमा सुनी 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 सुनी
गीतलाई ए म त त्यो पुरानो गीतहरूलाई चाहिँ म हल्का आजकल राख्छ नि त जे जसो यसो कोरसहरूमा,
त्यो स्टेपमा त यस्तो त गर्दै
अँ
त्यस्तै टाइपको त्यही केही होला। अनि तिमीलाई पुरानो गीतहरू पनि सबै थाहा हुन्छ नि त, अनि त्यही भएर गाएको होला भनेको त।
सो गाइस एकदमै मन पर्यो, एकदम खुसी पनि लाग्यो रियाक्ट गर्न पाउँदाखेरि।
त्यस्तो नरहेछ।
कविता दिदीको पनि, हाम्रो एलिना चौहानज्यूको पनि फर्स्ट टाइम हो हामीले नामो वर्ल्डमा रियाक्ट गरेको। अनि we are
plus mister डीको पनि
मिस्टर डीको चाहिँ भन्नाले धेरै पछि खुसी लाग्यो भनेको।
mister डीको त फर्स्ट टाइम होइन,
फर्स्ट टाइम भनेको खुसी लाग्यो।
धेरै पछि रियाक्ट गर्न पायो, खुसी लाग्यो। प्लस अब एकदमै सिनियर आर्टिस्टहरू हुनुहुन्छ हाम्रो लागि त, जे होस् हामीले हेर्ने मान्छेहरू हो नि त, हामीले सिक्ने मान्छेहरू उहाँहरूबाट।
ल, खुसी भयो तिमीहरू ल छिटो छिटो
सो एकदमै अनर्ड पनि फिल भइरहेको छ भन्दै आजको लागि चाहिँ
खुब पोडकास्ट हेर्छस् होइन?
यति नै ठिक्करी बोल।
एकदम हेर्छु।
ल ल।
त्यही हो गाइजहरू, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई। यति भन्दै see you guys in our next video.
Next video.
एकान्छी कता हो घर तिम्रो नाम अनि ठेगाना बताइदो थर। एकान्छी कता हो घर तिम्रो नाम अनि।